ओन्ली आना है।
माम भान्जा बसेर खानु पर्यो के।
अलि मामहरू सानो बसेको चाहिँ भाइ बसिरह, हामी चाहिँ खान लागेको। ल त गाइस, अब सुरु गरौँ।
कुन फोन हो?
रेडमी हो। नयाँ पासपोर्ट हात परिसक्यो धेरै सङ्घर्षपछि। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? म नि एकदम फ्री एन्ड फाइन छु है। मेरो चाहिँ फाइनली नयाँ पासपोर्ट आयो, त्यही भएर म पासपोर्ट लिनको लागि म चाहिँ दमाम जाँदैछु। अब एकचोटि यहाँ कम्पनीले रिक्वेस्ट गर्नु पऱ्यो गाडीको लागि होइन। यदि पिकअपहरू सानोतिनो यताउति गाडी मिल्यो भने म चाहिँ कम्पनीको गाडीमा जान्छु, नै त अनि म यसो बाहिर गएर ट्याक्सीलाई रिक्वेस्ट गरेर ट्याक्सीमा आफ्नो पर्सनल पैसा पे गरेर जान्छु होइन। हेर्दै गर्नु है त साथीहरूलाई। अब अहिले चाहिँ म यहाँ गाडी कुरिरहेको छु। गाडी भन्दा नि यहाँ मोदिरहरू आएको छैन होइन, म चाहिँ मोदिरहरू कुरिरहेको छु। अहिलेको ठ्याक्कै अहिलेको अवस्थामा कति बज्यो भनेपछि 5:20 भइसकेको छ होइन। सो 6 बजीतिर आउँछु होला, अझै आधी घन्टा जति यसो वेट गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि गाइस म दमाम गइसके पछाडि भाइलाई अनि भान्जालाई धेरै साल पछाडि भेट्दैछु। मैले फोन गरेर जानकारी गराइसकेको छु उनीहरूलाई। उनीहरू त्यहीँ आउँछ गाइस है। सो हेर्दै गर्नु होला है। भाइ अनि भान्जा आउँदैछ। विशाल राजगिरी साथी पनि भेट भएको अवस्था, ट्याक्क यहाँ मेन्टेनेन्समा काम गर्ने मान्छे हो यो। अब जेनेरेटर स्टार्ट गर्दैछ, मेसिनहरूले ढोक गरेर अनि स्टार्ट गर्ने। ट्याक्क लगाएर अब यो मेसिन जेनेरेटर अन गर्दैछ। जेनेरेटर अन गरेपछि टोइलेट बाथरुमहरूतिर पनि सबै ठाउँ चाहिँ जेनेरेटरबाट काम हुन्छ। सो गाइस, मेरो पनि एकदम टोइलेट लगाइरहेको छैन, म पनि यहाँ मेसिन अन गरेर भने म चाहिँ टोइलेट जाने हो। त्यही भएर ल है विशाल राजगिरी, छिट्टो चाहिँ मेसिन अन गर भनिरहेको छु। यस भयो। सो गाइस, धेरै समय पछाडि रिक्वेस्ट गर्दा गर्दा गाडी मिलेको अवस्था छ अहिले। अनि सो गाइस, म पहिला हेड अफिस जान्छु। हेड अफिस गएपछि मामालाई पनि भेट्छु एकछिन, अनि आइडीहरू छ, आइडीहरू बुझाएर डाइरेक्ट त्यस पछाडि चाहिँ हामी रियाद जान्छौँ। आजको चाहिँ यात्रा यहाँदेखि सुरु भयो त गाइस, हेर्दै गर्नुलाई। सो गाइस, हामी हेड अफिसदेखि निक्लिसकेको, मामासँग एकछिन भेटघाट भयो, दुःख सुखको कुराहरू सेयरिङ भइसक्यो। अब हामी चाहिँ थोरै 10 मिनट इधर नास्ता खान्छौँ। नास्ता खाइसके पछाडि हामी यहाँबाट हिँड्छौँ। ड्राइभरले धेरै भोक लागिसकेको छ भनेर भने, त्यस पछाडि हामी यहाँबाट हिँड्छौँ। ल ओके गाइस, हेर्दै गर्नु ल। नास्ता खानेछौँ। नास्ता खाइसके पछाडि हामी यहाँदेखि फेरि सुरु हुन्छ हाम्रो यात्रा, फेरि यहाँदेखि फेरि सुरु हुन्छ। दमाम पुगिसकेपछि म आज चाहिँ एक साल पछाडि भाइले भेट्दैछु र लोकेन्द्र भान्जालाई समथिङ 6-7 साल पछाडिको लोकेन्द्र भान्जालाई भेट्दैछु आज। उनीहरूसँग मिलेर साँझ म फर्किनेछु। सो परोठा आइसक्यो। है अझै के हाल सही होइन? खाइए अच्छा से। ऐसे अभी दबा के खा के फिर जाएगा। ओके, सुरु गरौँ। अब यस्तो पुरै गर्मी धेरै छ, घाम एकदम चर्को लागिरहेको छ फेरि
कहिले वारी कहिले पारी ढुकुरका जोडी
त्यही पनि फेरि साथीहरूले यसो फोटो लिइरहनु भएको छ होइन, यतातिर पुरै लाइन।
हो कहिले वारी कहिले पारी ढुकुरका जोडी आफ्नो भने सधैँभरि मात्र हेरा हेरी
ओके सो गाइज, एक घन्टाको पछि, एक घन्टा लाइनमा बसेपछि नयाँ पासपोर्ट हात परिसक्यो धेरै सङ्घर्षपछि। अब 10 सालको लागि खलास। अब 10 सालसम्म टेन्सन छैन, अब एउटा टेन्सन चाहिँ खलास भयो। यस्तो गर्मी थियो कि ओहो,
गर्मीको गाइस होइन, तर पनि गर्मीमा त ढल्लेन झन्डै, त्यही नै ठुलो कुरा हो सबभन्दा। त्यही हो गाइस है, हेर्दै गर्नु।
आइपुगेको छ। अब 10-20 मिनट चाहिँ इमिग्रेसनमा मिल्छ, अनि त्यस पछाडि चाहिँ आफ्नो क्याम्पतिर चाहिँ लाग्नुहुन्छ है त।
खोलावारी खोला पारी पिपलु र बरा।
ल हेर्दै गर्नु गाइस। यता
आइतबारे मेलैमा गएको कान्छीसँग भेट मै खोला।
यता यहाँ बस्छ भित्र। ए नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? ल ल बस्नु बस्नु।
काम बन्यो?
काम बन्यो 1 घन्टा जति। पासपोर्ट आइसक्यो हजुर।
तो गर्मी यार, बहुत बहुत गर्मी है यार, बहुत गर्मी।
सो गाइस फाइनली मेरो भाइ अनि भाइको साथीहरू अनि भान्जा चाहिँ आइपुग्नु भयो।
हेलो नमस्ते।
समथिङ 1 घन्टाको वेटिङ पछाडि मेरो नयाँ पासपोर्ट पनि आइपुग्यो। त्यही भएर भाइसँग 1 सालको पछाडि भेट भयो। भान्जासँग हामी कति साल पछाडि भेट्यो भान्जा?
हामी त धेरै वर्ष भयो कि मामाजी।
7 वर्षभन्दा माथि नै होला सायद, होइन भान्जा?
7 वर्ष पछाडि।
7 वर्ष पछाडि हो त नि।
फाइनली हाम्रो मामासँग चाहिँ भेट भएको छ हाम्रो। सबैलाई
छुट्टी जानुभएको थियो, दुईचोटि तिनचोटि छुट्टी जानुभएको थियो, फेरि उहाँ चाहिँ नेपालमा हुने बेला म परदेश हुने बेला उहाँ नेपाल त्यस्तै हुनुभयो हो त नि।
त्यही त के अब समयले त्यति साथ नदिए
अहिले चाहिँ संजोगवश चाहिँ पासपोर्ट लिने हिसाबले गर्दाखेरि चाहिँ भेटघाट भयो।
भेटघाट चाहिँ भयो।
मेरो भाइ चाहिँ उहाँ बसिरहेको छ, पछाडि भाइको साथी हुनुहुन्छ। सो गाइस ल हेर्दै गर्नुलाई त। ल फाइनल गाइस हामी चाहिँ सिको भनेपछि गार्डन होइन, सिको गार्डनमा हामी जानु लाग्यो। त्यहाँ चाहिँ धेरै नेपालीहरू जमघट हुने, भेटघाट हुने, मतलब यहाँ सिटीमा आइसकेपछि दमाम सिटीमा आएपछि नेपालीहरू सारा भेट्ने चाहिँ ठाउँ चाहिँ सिको भन्ने छ रहेछ अरे। मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम छु यहाँ। भाइको साथीहरू चाहिँ 3जना यो पिकअपमा आउँदैन नि त, अनि सेक्युरिटीले अलिक समस्या हुने हो, त्यही भएर उनीहरू ट्याक्सीमा आएको छ, हामी चाहिँ पिकअपमा कम्पनीको। ल हेर्नु त प्रस्ताव खान लागेको चाहिँ मेरो भाइमा बस्छ, साथीहरू बस्नु भएको छ। बाजी। अब चाहिँ हामी चाहिँ यता छौँ। ल गाइस हामी चाहिँ अब खान लागेको होइन, तर मोबाइलमा पनि खान्छु नि यहाँ।
हामी चाहिँ आज
अलि आना है
ब्रोस्टेड।
ल अलि मामहरू सानो बस्छ, उता चाहिँ भाइ बसिरह हामी चाहिँ खान लागेको।
माम भान्जा बसेर खानु पर्यो के।
ल त गाइस अब सुरु गरौँ।
कुन फोन हो?
रेडमी हो
अल्ट्रा लिएको यस्तो ल्याइदिनु।
होइन,
अल्ट्रा
होइन
लोनमा लिनु पऱ्यो क्या दाइले, 4 महिनासम्म तिर्नु,
हाँ
4 महिनासम्म तिर्ने, लोनमा लिएपछि
कुन चाहिँ मोबाइल?
S23 ultra.
त्यसको क्यामेरा त बोबाल छ त यार। को पक्क?
ए 4000।
कालो 4 महिनासम्म तिर्न सक्नुपर्ने।
अब एकैचोटि लिनुभयो, अब आफूले लोनमा लिनुभयो, किस्ता किस्तामा।
आफूसँग पैसा भएपछि अब एक मुष्ट ल्याइने भयो के अरे होइन, अब पैसा छैन भने अब किस्तामा अब 4 महिना लिन्छ।
चिकन है, चिकन फ्राई यो भएन यार।
मलाई यो मासुले असर गर्ने हो, असर गर्ने हो।
चिकन गर्नु त छुट्टै छ यार।
सब्जीहरू खान्छु है, पेट भरेर खान्छु।
किन खाने? एलर्जी छ क्या? चिसो खाना बित्तिकै नाकबाट पानी बगिरहेको छ। यो जुस खाएको सब्जीले जुस पिइरहेको थियो, जुस खाइदिएको लाल भएर नाक बग्यो।
भिडियोहरू साथै सरकारी अफिसको टन्न खाइयो होस्टेस भाइले खाने चाहिँ साथीहरूले खाँदै हुनुहुन्छ है।
खाइयो, मासु खाइयो,
टन्न खाइयो होइन, मासु खाइयो, खबुज खाइयो, मक्खन खाइयो, अरू चिप्स, आलु चिप्स,
अनि
के भन्छ रोटी, खबुज टन्न खाइयो हाम्रो भाषामा पेप्सी टन्नै खाइयो यार है।
यो यसले के भन्छ, हाम्रो भाषामा रोटी।
खान नसकेर गरम मात्रै छोडिदिएको यार। भाइले खाँदैछ। ल हामी ट्याक्क खाइसकेको। हाम्रो भिडियोहरू दर्शकबिनले के भन्न चाहनुहुन्छ ल?
हामीले चाहिँ अब खाइसक्यो। हेलो नमस्ते सबैलाई, जति पनि हाम्रो के अरे मेरो मामाको भिडियो हेर्नुहुन्छ सबैले चाहिँ माया गरिदिनु।
भिडियो हेर्दै हुनुहुन्छ।
नमरी बाँचे दैवली साँचे फेरि भेटौँला।
जो जति पनि नयाँ जोडिनुहुन्छ तपाईँले सबैले माया गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु
लाइक सब्सक्राइब
नमरी बाँचे दैवली साँचे फेरि भेटौँला।
भनेर यसरी म अनुरोध गर्छु। आज चाहिँ हामी 7 वर्षपछि चाहिँ हाम्रो मामाहरूको भेट भएको छ, भेट भयो अनि हामी बसेर चाहिँ खानासाना खाइयो।
अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला।
अब चाहिँ केही छिनपछि पूजा गर्ने हुन्छ सबैले माया गरिदिनु होला।
अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला।
ल अब चाहिँ नेक्स्ट भिडियोमा।
नमरी बाँचे
बाई।